साथीहरू नमस्कार। आज म तपाईहरुलाई यो महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। यो चाहिँ अत्यन्तै हरेक नागरिकको लागि आवश्यक विषयवस्तु हो। यो हरेक मान्छेको लागि आवश्यक विषयवस्तु हो र यो चाहिँ लोकसेवाको लागि त झनै अत्यन्तै विषयवस्तु, महत्त्वपूर्ण विषयवस्तु हो र यो चाहिँ लोकसेवामा प्राय सोध्ने पनि गर्छ र यति कुरा जान्यो भने पहिलो पत्र मात्रै नभएर दोस्रो पत्रमा पनि यसले ठुलो मद्दत पुर्याउँछ, सहयोग गर्छ। त्यसैले गर्दा म आज तपाईहरुलाई यो विषयवस्तु तपाईहरुको सामु राख्न गइरहेको छु र यो अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईहरुले मनन गरेर हेरिदिनु होला, मजाले ध्यान दिएर हेरिदिनु होला। र आजको विषयवस्तु रहेको छ केले कति प्रतिशत ओगटेको छ भनेर मैले राखिदिएको छु, तपाईहरुले बुझिहाल्नुभयो होला। यसमा अब जस्तो पृथ्वीमा जलले कति प्रतिशत ओगटेको छ भन्ने प्रश्न हो यो, हैन। पृथ्वीमा जलले 70.8% ओगटेको छ र हामीले यसलाई सामान्य रूपमा सम्झिँदाखेरि यसलाई हामी 71% भन्ने पनि गर्छौँ, हैन। 71% भन्ने पनि गरिएको छ ठाउँ ठाउँमा, 71% भनेर पनि भन्ने गरिन्छ। तर पृथ्वीमा खास वास्तवमा भन्ने हो भने पृथ्वीको जलले चाहिँ 70.8% ओगटेको छ। फ्याक्टमा यसरी वस्तुगतमा चाहिँ उत्तर दिँदाखेरि यही 70.8%मा हामीले सही उत्तर छान्नुपर्छ र 70.8% जलले ढाक्ने बित्तिकै पृथ्वीमा जमिनले चाहिँ 29.2% ढाक्न जान्छ। यो हिसाब गरेर निकाल्दा यति हुन जान्छ। र हामी मानिसहरूले प्राय जमिन धेरै देख्छौँ, जमिनमा हामी रहने भएकोले गर्दाखेरि, तर पृथ्वीमा चाहिँ लगभग 71% चाहिँ जलले ढाकेको छ र 29.2% मात्रै जमिनले ढाकेको छ। त्यसैले अर्को फेरि तेस्रो नम्बरमा जलस्रोत मध्ये अब यो जो 70.8% रहेको छ, यो जलस्रोत मध्ये महासागरले चाहिँ 88.9% ढाकेको छ मित्रहरू, है। महासागरले चाहिँ त्यो जलस्रोतहरूमध्येको 88.9% फेरि महासागरले ढाकेको छ। अब 88.9% महासागरले ढाक्यो भने त्यो जलको कति प्रतिशत अन्य समुद्र, नदी, खोला, नाला, ताल, तलाईहरूले ढाक्छ त भन्दाखेरि आइहाल्यो नि, हैन, 11.1%। र अब यो महासागर यो पानीहरूमा पानीजन्य यो चाहिँ भूभागमध्ये अथवा पानीहरूमध्ये नुनिलो पानीले चाहिँ 97% नुनिलो पानी रहेको छ। पृथ्वीमा रहेका पानीहरूमध्ये 97% पानी नुनिलो रहेको छ, है। एका रहोस्, हामी पिउँदाखेरि ताजा असल पानी पिउनु पर्छ नि, हैन। तर महासागरको पानी पिउने भने अत्यन्तै नुनिलो हुन्छ अनि समुद्रको समेत पानी नुनिलो हुन्छ, हैन। तर जलस्रोतमा स्वच्छ पानी जो नुनिलो रहित स्वच्छ पानी चाहिँ 3% मात्रै रहेको छ मित्रहरू, 3% मात्रै रहेको छ। यही 3% पानी विश्वका हामी मानिसहरूले खाइरहेका छौँ, यसको उपभोग गरिरहेका छौँ। र अर्को हेर्ने हो भने पृथ्वीको पर्वत श्रृङ्खलाले 12% भूभाग ढाकेको छ। पृथ्वीको पर्वत श्रृङ्खलाले चाहिँ, पर्वत श्रृङ्खलाहरू जो रहेका छन् त्यस्ताले चाहिँ समभूमि होइन कि पर्वत श्रृङ्खलाले चाहिँ 12% ढाकेको छ। त्यसै गरी मैले हिजो अस्ति मात्रै अर्को एउटा विषयवस्तु तपाईँहरूलाई राखेको थिएँ, त्यसमा चाहिँ भूपरिवेष्टित राष्ट्रको बारेमा सिकाएको थिएँ। भूपरिवेष्टित राष्ट्रले चाहिँ 11.4% विश्वको भूभाग ओगटेको छ, है। यति कुरा महत्त्वपूर्ण रहेको छ। अब अर्को कुरा 9 नम्बरमा पृथ्वीको अथवा विश्वको चाहिँ नेपालले ओगटेको भूभाग त तपाईँलाई थाहा हुनैपर्छ, 0.03% हो नेपालले ओगटेको। विश्वको 0.03% चाहिँ नेपालले ओगटेको छ। र एसियाको हेर्ने हो भने फेरि 0.3% चाहिँ भूभाग नेपालले ओगटेको छ। तर दक्षिण एसियाको मात्रै कुरा गर्ने हो भने 3% भूभाग चाहिँ नेपालले ओगटेको छ। हेर्नुहोस् त, यो अत्यन्तै सजिलो छ यो तिनवटा, है। 0.03, 0.3 र 3, हैन, सबैमा 3 छ, हैन। अब विश्वकै हेर्ने हो भने 0.03% ओगटेको नेपालले, र एसियाको हेर्ने हो भने 0.3% र दक्षिण एसिया जो सार्क हो, सार्कको चाहिँ 3% भूभाग ओगटेको छ।
र अब फेरि जलस्रोतपट्टि नै जाउँ। नेपालको क्षेत्रफलको जलस्रोतले चाहिँ कति ओगटेको छ भने नेपालको कुल भूभागमध्ये 3.95% भूभाग चाहिँ क्षेत्र चाहिँ जलस्रोतले ओगटेको छ। यसमा विभिन्न ताल, तलैया, नदी, खोला, नाला, होइन, कुवा, पँधेरा यस्ता कुराहरू पर्छन्, सिमसार, होइन, अझ चाहिँ तपाईँको कोसीहरू, नदीहरू, होइन, अनि तालहरू, पोखरीहरू, होइन, कुण्डहरू यसमा चाहिँ पर्छ 3.95%। यो महत्त्वपूर्ण विषय रहेको छ। र अर्को कुरो म तपाईँहरू सामु तपाईँहरूलाई के दर्शाउन चाहन्छु भने यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेको छ। र आज तपाईँहरूलाई म यो 12वटा अथवा एक दर्जन विषयवस्तु चाहिँ तपाईँहरूको सामु राखेको छु। यो चाहिँ विशेष गरी पृथ्वीमा केले कति ओगटेको छ भन्ने विषयवस्तु रहेको छ। र यो चाहिँ फेरि परिवर्तन हुने विषय होइन, यो विश्वमा यो अनन्त यही विवरण रहिरहन्छ। यो तपाईँहरूले एकचोटि कण्ठ गरेपछि, एकचोटि याद गरेपछि सधैँभरिलाई पुग्छ, किनकि यो फेरिरहँदैन क्या। पृथ्वीमा जलस्रोतले ओगटेको भाग फेरिँदैन कहिले पनि, होइन। यो चाहिँ सबै कहिले पनि परिवर्तन नहुने विषयवस्तु भएकोले तपाईँहरूले यसलाई एकचोटि याद गर्नुभयो भने जीवनभरि पुग्छ। त्यसैले गर्दा म यो विषयवस्तु तपाईँहरू सामु राखेको हुँ। अन्य कुराहरू जस्तो नेपालमा वन जङ्गलले ढाकेको क्षेत्र कति रहेको छ भनेर आउँछ, 44% भन्नुहोला। अब त्यो भनेको 2 वर्षपछि अर्कै भइजान्छ। त्यसैले त्यो प्रत्येक हरेक वर्ष तपाईँ अद्यावधिक गरिराख्नुपर्छ त्यसलाई, होइन। हरेकचोटि हरेक वर्ष चाहिँ तपाईँहरूले हरेक तथ्य नयाँ चाहिँ जब तथ्याङ्क सङ्कलन हुन्छ त्यसको अध्ययन गर्नुपर्ने हुन्छ। तर यी विषयवस्तु, यो एक दर्जन विषयवस्तु जो तपाईँहरूलाई मैले राखेको छु, यो सधैँभरिलाई यही रहिरहन्छ। त्यसैले एकचोटि याद गरेपछि जीवनभरि रहने भयो। त्यसैले यो विषयवस्तु तपाईँहरूलाई मैले राखेको छु। एकदमै मेहनत गरेर यो याद गर्नुहोला। कतिले त जानी पनि सक्नुभएको होला र जानिसक्नु भएको छैन भने यो विषयवस्तु कति चाहिँ गलत सूचनाको कारणले गलत तथ्याङ्क पनि हामीले घोक्ने गरेका हुन्छौँ। तर यो सत्य तथ्य विषयवस्तु मैले यो चाहिँ अलिकति खोज अनुसन्धान गरेर, खोज गरेर धेरै ठाउँबाट मिल्ने एउटा विषयवस्तु सङ्कलन गरेर तपाईँहरूसम्म समक्ष राखेको छु। र यो ध्यान दिएर तपाईँहरूले पनि राख्नुहोला, मनन गर्नुहोला। यो अत्यन्तै उपयोगी छ र सधैँभरि यो परिवर्तन नभइकन रहिरहने एउटा विवरण भएकोले तपाईँहरूलाई जीवनभरि काम लाग्छ है त भन्दै आज म यस भिडियोबाट बिदा हुन्छु। आगामी अङ्कहरू पनि तपाईँले हेरिदिनु होला। म तपाईँहरूको निम्ति महत्त्वपूर्ण विषयवस्तुहरू लिएर आउनेछु। धन्यवाद, नमस्कार।